अरे यार। त्यो पनि हुन्छ।
जुन लेखेर राख्नुहोस्, जुन दिनसम्म यो सरकारले माइक्रो म्यानेजमेन्ट गर्छ क्यापिटल मार्केटमा क्यापिटलिस्टहरूलाई, बजार बढ्दैन। ल लेखेर राख्नुहोस् यो कुरा, माइक्रो म्यानेजमेन्ट है, यो शब्द पनि नोट गर्नु होला।
बजार बढ्छ, बजार बढ्छ, अलिअलि सस्तो अब सेयर भएपछि फेरि पड्किन्छ 300-400 500 अङ्क।
माइक्रो म्यानेजमेन्ट भन्ने शब्द यसो विश्लेषण गर्नु होला, पढ्नु होला है सरहरू।
पहिलो कुरो चाहिँ बजारमा खुद्रे व्यापारीले 1 रुपियाँ र 2 रुपियाँमा बेच्न छोड्नु पर्यो। 10-10 कितामा चाहिँ स्क्रिप्ट चेन्ज गराएर 10-10 कितामा चाहिँ खालि 1 रुपियाँ पोइन्ट 10 पैसामा चाहिँ त्यो झारेको झारै टिकाको टिकाइ गर्ने त्यो जुन सिस्टम छ नि, त्यो चेन्ज गर्नु पर्यो पहिला चाहिँ।
होइन सर, सबै चेन्ज गरेर कहाँ हुन्छ यार सर? यो त हात हात टिएमएस छ, कसले कति 2 रुपियाँमा खान्छ 5 रुपियाँ, छोडिदिनु हो क्या बजारलाई, छोडिदिने हो, जहाँसुकै जाओस्।
होइन, प्रब्लम मलाई त्योदेखि थिएन कि प्रब्लम कस्तो छ भन्दाखेरि कुनै सेयर 3 रुपियाँ बढ्यो भने पनि सुन्नुहोस् न, कुनै कुनै सुन्नुहोस्
मारि मेरा नातिहरूसँग ल मानव कोहीसँग 10,000 होला, कोहीसँग 50,000 होला।
सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, त्यो कुरो होइन, सुन्नुहोस् न, सबभन्दा नमन परेको कुरो बताउँदैछु, सुन्नुहोस् न।
क्यापिटल क्यापिटल ग्रो गर्नलाई त ट्रेडिङै गर्ने होला नि त, त होइन।
होइन होइन, ट्रेडिङको लागि पनि कस्तो भने एउटा कस्तो भने नैतिकता पनि हुनु पर्यो क्या। तपाईँको कस्तो भन्दाखेरि 6 करोड 10 करोड किता सेयर भएको कम्पनीको सेयर 3 रुपियाँ बढ्यो भने त्यसलाई जबरजस्ती 10 किताबाट चाहिँ 2 रुपियाँ 95 पैसा, के अरे 2 रुपियाँ 90 पैसामा झारेर 10 कितामा ट्रेड गर्नुपर्छ, 10 पैसा बढाएर, के अरे 10 त्यो बाई गरेर 10 किताको लागि त्यो गर्नुपर्ने जरुरत कहाँ छ, जब त्यो आफै नेचुरली 3 रुपियाँ बढिसक्यो।
घट्दैन त भन्दा मान्छेलाई जग्गा हो घट्दैन त भन्दा मान्छेलाई जग्गा हो घट्दैन भन्ने विश्वास छ के, त्यही भएर घट्दैन। अब सेयरमा चाहिँ लगानी गरेको छ अनि घट्छ भन्ने घट्दैन भन्ने विश्वासै छैन, बेच्नु आफै दौडिने सस्तोमा, चुप लगाएर चाहिँ कहाँबाट घट्छ?
घट्छ भन्ने कुरो नभएको होइन विवेक सर, तपाईँले भन्नु होइन,
You hold your script, right time hold गर्नु पर्ने, सस्तोमा आफू बेच्ने, गाली गभर्नरलाई गर्ने गलत कुरा हो नि।
तपाईँले
You hold it, and if you have confidence on your script, hold it. Holding capacity छैन, why did you buy it?
मारि पक्कै पनि सरहरू, पक्कै
त्यस कारणले लगानी
होइन होइन, विवेक सरले रेकर्डिङ बजाएको ठिकै हो, त्यो उहाँले भन्न खोजेको ठिक हो, त्यो फन्डामेन्टल हिसाबमा बोलेको कुरो ठिक हो, त्यो ट्रेडिङको हिसाबमा लागु हुँदैन, त्यो ट्रेडिङ हिसाबमा लागु हुँदैन।
मारि सर, यहाँ बजारमा पैसा नि मारि सर, यहाँ बजारमा
त्यो नोबेल ब्याङ्कको सिइओले भन्दैमा त्यो कुरो सबै ठाउँमा लागु हुँदैन नि। ऊ पनि एकदम बुर्जुक जान्ने होइन क्या, ऊ पनि एउटा जेनरल सिइओ हो, त्यसरी बुझ्नुहोस्।
बेला नै पैसा बन्ने, थुकेको बेला नै, थुकेको बेला नै हो पैसा बन्ने। पैसा छ भने चाहिँ सोर्ने बेला चाहिँ थुकेको बेलै हो।
होइन, त्यसमा त मैले बाँडे सर त्यो त पुरै भएन, मैले त सधैँ भनेको छु झरेकै बेला बाई गर्ने हो भनेर, त्यो त सिस्टमै हो। मैले भन्न खोजेको चाहिँ त्यो जबरजस्ती जसले झार्न खोज्छ नि, जुन मार्केटमा सर्ट सेल छैन, जुन मार्केटमा सर्ट सेल छैन, घट्दा सबैलाई घाटै हुन्छ, फाइदा छैन।
अनि सर झर्न त
कसैले मरेर बढाएको छ, कसैले मान्नुहोस् कसैले ठुलो सेयरमा 10,000 किता किनेर बढाइदियो, मान्नुहोस् 3 रुपियाँ बढाइदियो अरे, अर्कोले 10 रुपियाँमा त्यो झार्छ नि, त्यो 2 रुपियाँ 90 पैसा, मलाई त्यो नमन परेको हो क्या।
अनि सर, अनि बढाउने मान्छेले त नि त्यो अर्डर माथि ब्लक त राख्नु पर्यो नि त हजुर, त्यो 10 किताले त झार्छ त अब।
त्यो गर्दा पनि यहाँ धेरै कुरो छ, मैले एउटा सिम्पल हिसाबमा मात्रै भनेको हो सर, बुझ्नुहोस् न, कुरो बुझ्नुहोस्
सर, यो भनेको हामीले केटाकेटीमा भिडियो गेम खेले जस्तै हो क्या सर, यो गेमै हो, यो गेमै हो यो।
सर। त्यो त मैले बुझेकै छु नि, त्यो नबुझिकन बोलेको होइन।
माइ सर, यो गेमै हो, के अरे टेक्ने टाउकैमा हो, ठोक्ने नि हो घनले। मारि अब त्यही हो, बजारमा चाहिँ अलिअलि ठुलो पैसा छिर्ने माहौल चाहिँ बनाउनु पर्छ, त्यहाँपछि बजार फेरि पड्काइहाल्छ नि, हामी त हेरेर बस्ने त हो नि।
होइन, त्यो त कस्तो भन्दाखेरि यहाँ जुन हिसाबमा गफ गर्छन् नि, म निक्लेँ पुरै निक्लेँ भनेर होइन, म त अब त पुरै निक्लिन नि सक्दिनँ।
त्यो हिसाबमा कस्तो भन्दाखेरि मजाइसँग बस्ने हो होइन। अब बाई लोमा गर्ने हो, को बस्ने हो।
बस्नुहोस् न बस्नुहोस्। तपाईँ
हो, ट्रेडिङ हुन्छ, छुट्टै हुन्छ, ट्रेडिङ त्यो छुट्टै हो।
सर हजुर यहाँ सुन्नु न, सेयर पनि यति किनेछ मसँग अहिले खैनी खाने पैसा पनि छैन 20 रुपियाँ।
सबको हालत त्यस्तै छ सर।
छैन हो, छैन, त्यस्तो छैन।
हामी थोरै कोरियामा काम गर्छौँ, हरेक महिना तलब आउँछ।
मेरो त आउँछ त 1-1.5 लाख।
मैले अब साँच्ची सेन्टिमेन्ट हेर्दाखेरि ल बेचेर भागिहाल्नु पर्ने खालको सेन्टिमेन्ट चाहिँ कदापि हुँदैन।
अब सरको तलब आउँछ भन्नुभयो, राम्रो भयो सर। मैले त जिन्दगीमा जागिरै गरिनँ, के गर्नु, तलब आउने चान्स भएन।
बढ्न फिटिकै मानेन। अब कहाँसम्म आएर चाहिँ माथि अब लान खोजेको उनीहरूले, अब कुन कुन स्टेप कहाँ आइदियोस् भनेर बसेका हुन्, त्यो उनीहरूले जानुन् है। बजार चाहिँ पिटिकै बढ्न भनेको फिटिकै माने छैन ल।
अब तपाईँहरू फाल्नुहुन्छ त कहाँबाट मान्छ त।
अब हेर्नुहोस्, आर्थिक ऐन चाहिँ संशोधन भएर आउँछ। लगभग लगभग मैले भेटाएको न्युज अनुसार चाहिँ भित्री हिसाबमा चाहिँ आर्थिक ऐन संशोधन भएरै आउँछ भन्ने छ। त्यो भएर लगभग लगभगमा कुरोमा तपाईँको क्यापिटल गेन ट्याक्स चाहिँ फाइनलै हो होइन। त्यो हिसाबमा 40% जुन उसमा विधेयकमा के भन्छ आर्थिक ऐनमा लेखेको छ त्यो कुरो संशोधन भएर आउँछ। र लगभग लगभग तपाईँको 40% के अरे 40 लाख पुगेको मान्छेले पनि तिर्नुपर्छ भन्ने हुँदैन। त्यो फरक ब्राकेट राखेर आउनेवाला जस्तो कुरो सुनेको छु है मैले। फरक ब्राकेटमा आउँछ, क्यापिटल गेनलाई चाहिँ फरक ब्राकेट दिने भन्ने कुरो जस्तो आएको जस्तो कुरो छ है। त्यो एउटा ब्राकेटमा हुन्छ, त्यो फाइनल भयो। त्यसपछि अनि 40 लाखभन्दा माथि अरू अरू कम्पनीहरूको पनि आफ्नो के भन्छ चाहिँ ट्याक्स रिटर्नहरू फाइल गर्दाखेरि चाहिँ त्यो सबैलाई चाहिँ क्यापिटल गेन्स भएको चाहिँ जग्गा र सेयर भनेको चाहिँ छुट्टै एउटा ब्राकेट हो, त्यो ब्राकेटमा राख्ने भन्ने हिसाबमा आउँछ भन्ने कुरो चाहिँ लगभग लगभग है। म अब स्योरिटी नभनौँ, किन भन्दाखेरि 99% स्योर भए पनि स्योर भन्नु हुँदैन होइन। चाहिँ त्यो हिसाबमा चाहिँ जस्तो छ, त्यसले गर्दाखेरि तपाईँको यो स्योरिटी भइसकेपछि अलिकति चाहिँ मार्केटले लय समाउला कि भन्ने छ है, त्यो चाहिँ हो। र अहिले पनि म के भन्छु भन्दाखेरि 2700 मुनि 2680 नगएसम्म, 2680 क्रस नगरेसम्म चाहिँ बाई नै हो है।
इन्डेक्सकै कुरा गर्दाखेरि सर आज कुन कुनले धेरै घटाएको हो?
अब आज त ब्याङ्किङ पनि पुरै घट्यो, तपाईँको हाइड्रो पावर पनि घट्यो
एना
मैले
होइन। आज त लाइफ नन लाइफ र तपाईँको अदर सेक्टर बाहेक त कुनैले पनि त ठेक्नै सकेन नि, सबै नै घट्यो।
अर्को
ठेक्न सकेन त हो कि सबभन्दा बढी मैले अघि यसो हेरेको थिएँ, एनआरआइसी र एनटिसीले मात्र -11 गरेको छ दुइटा स्टकले होइन।
हजुर हजुर हजुर।
अनि बाँकी अब ब्याङ्क पनि घटाएको छ, हाइट पनि घटाएको छ। अनि यो हिसाबले 26 अङ्क घट्नु त एकदम सामान्य देखेँ त मैले त। एनआरआइसी र तपाईँको
ठुलो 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 स्टकले घटाएको हिसाबले तपाईँले बुझ्नुभएको कुरो पनि ठिक हो, ठुलो स्टकले घटाएको हो यो।
एनटिसी र बिबिसीले मात्र 11 अङ्क माइनस छ। अब बाँकी अरू
एनटिसी र बिबिसी सबभन्दा मेन त एनटिसी र बिबिसी छ।
हो भन्नु खोजेको थिएँ। अब आज त तपाईँको त्यो बजेटको त्यो अब जुन कुरो एनटिसी र बिबिसीको जुन अब सरकारले चाहिँ पब्लिकमा गर्ने भन्ने कुरो चाहिँ एक किसिमको
त्यो त रियाक्सन आउँछ होइन, कमन सेन्स हो, कमन सेन्स हो। सरकारले यत्रो नीति ल्याइसक्यो, एनटिसी र बिबिसीको सेयर डाइभेस्ट गर्दैछु भनेर चाहिँ नीति ल्याइसकेपछि एनटिसी र बिबिसीमा सेल आउँदैन भन्नु कमन सेन्स हो नि, आउँछ आउँछ नि।
अनि यो हिसाबले अनि यसो हेर्दाखेरि तपाईँको एनटिसी त तपाईँको किता त राम्रै किताबहरू 45 58 ब्रोकरहरूले किता खाएको छ, मजाले उठाएको छ तपाईँको
होइन, खान्छन् खान्छन्, किन भन्दाखेरि सोच के हो भन्दाखेरि 400सम्म झारेर उठाउन सकियो भने भोलि गएर मस्त कमाउन सकिन्छ भन्ने सोच हो।
यो एनटिसीमा
पहिले सुन्नुहोस् यो उसको नियम। अब पालो पालो बोल्ने, बिचबिचमा नबोल्ने, यताबाट सुरु गर्ने, यहाँबाट सकिएपछि अर्को, अर्कोबाट सकिएपछि अर्को, अर्को गर्दै गर्दै यहाँबाट बोल्दा बोल्दै यताबाट बोल्ने होइन है।
अब दुईजना गफ गर्दा पालो पालो बोल कसरी बोल्ने हो?
ल भाइहरू।
दुईजना बोल्दाखेरि त के कन्भर्सेसन हुनु पर्यो नि त।
हुन्छ दाइ हुन्छ।
हजुर भन्नुहोस् भन्नुहोस्।
होइन, मैले चाहिँ अब यसो हेरेर देख्दाखेरि चाहिँ एनटिसी चाहिँ आज एक दिनलाई अब 4% घटे पनि भोलि चाहिँ एनटिसी चाहिँ थामिने देख्छु। बिबिसी भनेको त्यो अब अलिक फन्डामेन्टल सन्डामेन्टल छैन, त्यो बिस्तारै बिस्तारै लान्ठाङ लुन्ठाङ होला, त्यो आफ्नो ठाउँमा छ। अब 1-2% आउँछ त्यो हिसाबले।
बिबिसी लगभग लगभग थामिन गाह्रो छ, एकदम हाई स्टेक बेटा सेयर हो होइन।
त्यो हो, तर अहिले
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि बिस्तारो मान्छेले डरले बेच्दै जान्छन्, प्रब्लम त्यहाँ हो। प्रब्लम यो होइन कि डरले बेच्दै जान्छन्, किन भन्दाखेरि अब सरकारको त्यो निर्णयले गर्दाखेरि मान्छेको एउटा कन्सेप्ट हुँदो रहेछ क्या, त्यो एउटा कन्सेप्ट मान्छेको दिमागमा बसिसकेपछि के हुँदो रहेछ भन्दाखेरि यो घट्ने चान्सेस हुन्छ भन्ने भएपछि मान्छे जानी जानी आएर नि फोकटै बेच्छ क्या त्यत्तिकै, बुझ्नु भएन?
डरले बेच्दै।
त्यो डरले बेच्दै बेच्दै जाने र हाई बेटा सेयर के फेरि कस्तो भने यसमा फरक के छ भन्दा तपाईँको एकदम हाई भ्यालु सेयर भयो नि त, हाई भ्यालु सेयरमा ल्वात ल्वात घट्यो भने त भयङ्कर घाटा हुन्छ नि त मान्छेलाई, होइन? अनि त्यसले गर्दाखेरि कस्तो भने त्यो डर एउटा व्याप्त हुन्छ कि मार्केटमा, अनि त्यो भएर हाई भ्यालु सेयर चाहिँ घट्दाखेरि क्र्यास हुने डर एकदम बढी हुन्छ कि। त्यसले गर्दाखेरि बिबिसीमा त्यो प्रब्लम छ, एनटिसीमा त्यो प्रब्लम छैन, किनभने एनटिसी भनेको 600-700 8 यो मतलब जेनरल हजारभित्रको सेयर हो। यसलाई कस्तो भन्दाखेरि तपाईँको त्यो हिसाबमा मान्छेले हेर्दैन होइन, तर बिबिसीमा चाहिँ अलिकति फरक प्याटर्न छ है, त्यो डर छ भन्ने कुरो बुझ्नुहोस्। मैले जानेको कुरो भनेको, गल्ती भए सरी, खुसी लाग्यो भने thank you. बोलौँ बोलौँ सरहरू, हजुरहरू पनि बोल्नु पर्यो, मैले बोल्दैमा हजुरहरू बोल्नु भयो नबोल्नु भएन।
नमस्कार सरहरू, नमस्कार।
नमस्कार नमस्कार हजुरलाई भनिबक्नुहोस्।
एनटिसीमा त त्यस्तो प्रब्लम नहोला, किनभने एनटिसीको नै बुक भ्यालु 500 भन्दा माथि छ। एनटिसीमा चाहिँ त्यस्तो अझै घटे पनि भोलिबाट सम्हालिने जस्तो देख्छु म चाहिँ।
मैले भने त एनटिसीमा क्र्यास सेल आउन गाह्रो छ होइन, किन भन्दाखेरि कस्तो यस्तो छ, तिन चारवटा कुरोले गर्छ क्या। एउटा कुरो कस्तो भने प्राइस अफ the stock होइन, प्राइस अफ the stock के छ। दोस्रो कुरो मान्छेले कस्तो भन्दाखेरि भोल्युम हेर्ने भयो। तेस्रो कुरो के भन्दाखेरि तपाईँले एउटा क्राइटेरिया माइन्डमा के बस्छ भन्दाखेरि यो हाई रिस्क स्टक हो कि होइन भन्ने कुरो माइन्डमा बस्छ होइन। त्यो पनि एउटा के भन्छ साइकोलोजिकल क्यालकुलेसन पनि हुन्छ नि त एउटा होइन, त्यो साइकोलोजिकल क्यालकुलेसन पनि डिफ्रेन्स गर्छ क्या होइन। त्यो एउटा अर्को माइन्डमा क्यालकुलेसन हुन्छ। त्यसपछि कस्तो भन्दाखेरि हाई बेटा स्टक हो कि होइन, हाई बेटा स्टक हो भने त्यसपछि यो क्र्यास हुने सम्भावना बढी हुनसक्छ क्या, कहिले कहिले कस्तो त्यस्तो हुन्छ क्या होइन। त्यसले गर्दाखेरि यो सबै कुरो क्यालकुलेसनलाई चार पाँचवटा पोइन्टलाई राख्ने हो भने एनटिसी सेफ अलि बढी सुरक्षित छ बिबिसी भन्दा। त्यसरी हजुरहरूले त्यसरी बुझ्दाखेरि राम्रो होला, अब मैले बुझेसम्म।
केलाई सुरक्षित भन्ने, केलाई असुरक्षित भन्ने, झर्न थालेपछि गुटुङ तल हो, उड्न थालेपछि सर्किटका सर्किट हो।
होइन, यस्तो छ सर, बिबिसी झर्न थाल्यो भने चाहिँ तपाईँलाई धोती न टोपी बनाउन सक्छ है।
भूमि पछारिन्छ।
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु है, बिबिसी झर्न थाल्यो भने चाहिँ तपाईँलाई धोती न टोपी बनाउन सक्छ। एनटिसी चाहिँ झऱ्यो भने पनि तपाईँलाई कस्तो भन्दाखेरि कमसेकम लोनैमा राख्यो भने पनि बाँच्न आधार दिन सक्छ क्या। त्यस्तो दुईवटा स्टकको फरक त हो है, क्यालकुलेसनमा बुझ्नुहोस्। बिबिसी झर्न थाल्यो भने चाहिँ फेरि तपाईँलाई धोती न टोपी बनाएर फेरि खतमै बनाउन सक्छ, त्यस्तो हो।
बिबिसी झर्न थाल्यो भने पछारिन्छ भएमा, एनटिसी झर्न थाल्यो भने सेफ ल्यान्डिङ हुन सक्छ।
पहिलो कुरो कुन स्टकमा के फरक छ भन्ने कुरो बुझ्नु पऱ्यो क्या।
यस्तै हो क्या सरहरू। अब यो कुनै न कुनै स्टेप कुनै न कुनै संस्थासँग सिउरेछ हेर्नु। आज अब सरकारले हान्छ, भोलि कुन चाहिँ कम्पनीले कुन चाहिँ सेयर हान्छ, यस्तो यो चलिरहन्छ, बजार हो, चलिरहन्छ, छोडिदिने हो।
त्यही भएर त बजार रमाइलो छ।
होइन, त्यो बारेमा सोधेको भएर त्यही बारेमा डिल मात्रै गरेको छ।
त्यो त बजार हो, बजारमा त्यो त सबै कुरो डिल गर्नुपर्छ।
हामीले हाम्रो खातामा पैसा यदि छ भने थुकेको बेला चाहिँ चाट्ने नि हो ल्याप ल्याप।
होइन, त्यो त एकदम एकदम।
के कसो लक्ष्मी दाइ, अब फेरि फेरि अब थुक्ने कार्यक्रम सुरु भइसकेछ त बजारमा, आइसक्यो फेरि स्क्रिप्टहरू ठाउँमै।
ओ पाण्डेजी,
नमस्कार है, नमस्कार हजुर सिसाजी।
पाण्डेजी खै त।
हजुर सर, हजुर नमस्कार गरेँ है सिसाजी।
नमस्कार हजुर, नमस्कार। हामीलाई जम्मै कुरो थाहा छ तैपनि घाटा खान्छौँ होइन, 98%ले घाटैमा छ पोर्टफोलियो।
त्यही त हो नि सर, रमाइलो त्यही त हो नि।
थाहा नभए केही छैन
मानिस सर, यो ठुलोको ज्ञानै बुझ्न कहाँ सजिलो छ।
होइन?
यहाँ लगभग
मेरो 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 पोर्टफोलियो घाटामा छैन है। ल,
कहाँ हुन्छ, छैन नि, छन् त मेरो पनि
साँच्चै छैन,
धेरैको 2%
छैन नि।
साँच्चै
नाफामै छ होला।
मैले मेरो कुरा हामीलाई हामीलाई थाहा नभए
साँच्चै छैन, साँच्चै छैन। मैले छैनै भएरै भनेको, मैले नभएरै भनेको है, साँच्चै हो।
त्यही त, त्यही त, त्यो बुझियो कि हेर्न पनि परेन। भने के भने हामीभन्दा जान्ने कोही छैन, हामीले भन्दा जाने कसैले छैन। जेमा पनि, अर्थशास्त्रमा पनि, हिजोदेखि सीमामा पनि, राजनीतिमा पनि, परराष्ट्रमा पनि, कुटनीतिमा पनि, यता ब्याङ्किङमा पनि, बिमामा पनि, समाजमा पनि, दर्शनमा पनि हामीभन्दा जान्ने कोही छैन। तर पोर्टफोलियो हाम्रै लसमा हुन्छन् भनेको नाफा भयो नि घाटा भए पनि तपाईँको चाहिँ सबैभन्दा बेस्ट पर्फर्मिङ स्टक हाम्रा खाता हुँदैनन् होइन। दिनभरि हामी नै लौ कोही हुन्छ कि भनेर खोजखाज गर्नुपर्छ होइन। अनि हामी नै आएर चाहिँ क्लब हाउसमा रोइ कराई गर्नुपर्छ। अनि जे नियम ल्याए पनि हुँदैन, हुन्छ भन्नुपर्छ। जस्तो राम्रो न्युज आए पनि हुँदैन होइन, जस्तो नराम्रो आए पनि हुँदैन। अनि हामी नै सबैभन्दा सर्वेसत्ता, तर हाम्रै पोर्टफोलियो घाटामा। थाहा नभए केही छैन हामीलाई। हामी भर्खर रकेट बनाइदिन्छौँ यहीँ। रकेट यसरी बनाउने भनेर यहाँ रकेट साइन्टिस्ट आयो भने हामी सिकाउँछौँ। कुरो त्यही हो।
मारि अब महावीर पुनले भने जस्तै अब हामी पनि यहाँ त्यो के अरे स्टुडेन्ट हो, पढ्ने आएको, पढाओस् अब बजारले कति ठोक्ने हो ठोकोस् ठोकोस्।
ठिक छ सिसा सर,
मारि सरहरू
सुन्नुभयो कि भन्नुभयो? सिसा सरले सुन्नुभयो?
बनाऊ है अब चाहिँ चिलको आँखा जस्तो, त्यो फेरि टार्गेट दायाँ बायाँ होइन,
एकछिन
कोही नभए
कहाँ आफूले
एकछिन पाण्डे सर, एकछिन पाण्डे।
थाहा पाइ
पुरै हेरेर बस्ने बेला आइसक्यो है हामीलाई।
सिसा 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 सरले भन्नुभएको जस्तै हामी सबै जान्ने भनेको थिएँ। म पनि सर 10 वर्ष घाटा खाँदा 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 लगभग 20 वर्ष भनौँ न, घाटा खाँदा खाँदा सिक्दा सिक्दा आएर अहिले पोर्टफोलियो माइनसमा छैन भन्न सकेको मात्रै हो है सर। 20 वर्ष लाग्यो है सर यसको लागि।
छन्, ओभरअलमा घाटामा नहोला। मेरो पनि तपाईँ वर्ष भए पनि नयाँ विद्यार्थी नै हो क्या, किनकि तपाईँले अनलाइन गर्न सक्नुहुन्न। हाम्रो पनि भयो समय।
त्यो अनलाइन गर्न प्रब्लम हुँदो रहेछ।
त्यो
अब म त दसौँमा प्रमोटर बसेर हजुरको ब्याङ्किङमा नि म ब्याङ्करै हुँ।
सिकेको सिकेको कुरा नसिक्न सकिन्न। सुन न, सुन्नु, त्यो छोड्दैन न।
हजुर हजुर,
ठिक छ कि सिकेको कुरा हामीले चाहिँ यही जो हुन्छ भनिन्छ, अनि बर्का बजारले नयाँ कुरा सिकाइदिन्छ, हामीले फेरि अनलाइन गर्न सक्दैनौँ। सिकेको कुरा बिर्सेर नयाँ कुरा सिक्न हामी चाहन्नौँ, मलाई आउँछ म जान्ने छु भन्ने हुन्छ, अनि चिप्लिरहन्छौँ।
प्रब्लम त्यही छ।
मार्केटको ब्युटी नै त्यही हो। तर महावीर पुनले भने जस्तै झोला बोक्ने स्टुडेन्ट बन्ने हो मार्केटको।
सधैँ।
ठिकै भन्नु, ठिक भन्नु।
कुनै स्टुडेन्टले राम्रो पर्फर्म गर्ला, कुनै स्टुडेन्टले कम राम्रो पर्फर्म गर्ला।
खालि यहाँ राम्रो पर्फर्म गर्ने स्टुडेन्ट बन्न खोजेको मात्रै छु।
मारी आफू त अब पहिला एसएलसी पनि चोरेरै पास गरेको, यहाँ पनि चोरेरै पास गर्ने हो।
सर म त झन्डै बोर्डमा आएको थिएँ, छुटेको मात्रै हुँ है, त्यसरी त्यस्तो नभन्नु पर्यो।
अब त्यो फेरि कहिले पासै हुन नसकिने परियो फेरि, जहिलेका फेलका फेल।
हजुर, चोर्न पनि कला चाहियो नि त हजुर, चोर्न पनि कला चाहिन्छ।
अब त्यो कला चाहिँ हाम्रो पाँडे सरसित सिक्नु पर्ला मैले।
यहाँ त नि तपाईँ 5 मिनट गएको बेलामा यहाँ माइनस सर्किट लगाइदिन्छन् हजुर बजारमा।
क्यार घटाइदिइहालेछ।
आँखा झिमिक सेयर गायब।
होइन, सबभन्दा प्रब्लम चाहिँ मलाई के लागिरहेछ भन्दाखेरि यो सेयरको चाहिँ यो डेटा जुन हप्तै पछि पाइन्छ त्यसलाई बन्द गराउनु पर्यो। कसरी गराउने त?
अनि सर यस्तो गराएर यो केही पनि हुँदैन हजुर, केही हुँदैन, यो पुरै खुल्लै छोडिदिने हो क्या पुरै
खुद्रे ट्रेडरले त्यसमा बिगारे भनेको सबै डेटा लिएर यहाँ।
ए त्यस्ता कुरा छोड्नुहोस् कि सिधै तपाईँको चाहिँ लाइभ डाटा अहिले तपाईँको पोर्टफोलियोमा कति छ भनेर तपाईँले बजारमा गुरु मान्दै आएका मान्छेले हेर्न पाउँछन्, हेरिरहेछन्।
मैले त आफ्नो नाममा त अब थोरै ट्रेड गर्ने अब छोडिदिइसकेँ, अब सबै एकदम नचिने
त्यो हजुर
सुन्नु
परिवारको नाममा मात्रै छ मेरो।
तपाईँको है असली नाम भनिदिनु, सेयर किता भनिदिन्छ नि मेरो नातिहरूले कुन कुन कति छ भनेर।
त्यही भएर मैले आफ्नो नाममा त लगभग लगभग गर्नै छोडिदिइसकेँ, म त खुद्रे ट्रेडर हो।
छोडिदिनुहोस् यहाँ डेटा बेचेर खाइरहेछन्, तपाईँले लाइभ डेटा ठुलो रकममा बेचिरहेछन्, तपाईँले एकदम मै हुँ भनेर मानेका हस्ती हस्तीहरूलाई। अनि ती मान्छे यहाँ आएर चाहिँ इमान्दारिताको कुरो गर्छन्, त्यही डेटा किन्दै काम गर्दै गरिरहेछन् लाइभ।
प्रब्लम त्यही भयो यहाँ, यो हरेक हप्ता निकाल्ने डेटाले बिगारिरहेछ नि।
तपाईँको मेरो सेयरमा सुन्नु, तपाईँको मेरो सेयरमा नआउँदै उनीहरूलाई तपाईँको मेरो सेयरमा के आउँदैछ कहिले आउँदैछ थाहा छ।
अनि त्यही त यहाँ बिगारै त्यही भएर।
त्यसैमा अस्ति एउटा कुरो, अस्ति त्यसैमा पनि एउटा कुरो लेखेको छ अहिलेको सरकारले। अब पछि छुन्छ कि छुन्न, छोयो भने फेरि हामी ल हाम्रो बजार बिगारिदियो भन्दै आन्दोलन गर्न जाने होला। हाम्रो यो दुवै चरित्र भयो के, दुवैतिर बोल्ने ढुङ्ग्रो जस्तो, जता जता आफूलाई फाइदा हुन्छ त्यतै बोल्ने।
एकदमै एकदमै प्रब्लम हो यो यसलाई रोक्नु पर्यो क्या, यसलाई रोक्नु। मैले त अब आफ्नो नाम मलाई चिन्ने भएको भएर मैले त नाम चेन्ज गरिदिइसकेँ।
यो रोक्नलाई समात्यो भने त ल हाम्रो, यसलाई रोक्नलाई समात्यो भने त ल हाम्रा, सुन न सुन्न,
हजुर,
यसलाई रोक्न खोज्यो भने ल हाम्रा चाहिँ मान्ने गणलाई, हाम्रा ईश्वरलाई समात्ने, तपाईँहरू नै आन्दोलन गर्न जानुहुन्छ।
म जान्न सर है, आन्दोलन गर्न म कहिले पनि जान्न।
भएर पनि शब्दैको पछि लाग्ने रहेछ कि, बिम्ब पनि नबुझ्ने।
होइन, मैले बुझेँ, हजुरले भनेको चाहिँ बुझेँ, तर मैले आफ्नो पर्सनल एउटा फिलिङ चाहिँ हजुरलाई बताइदिएको, म आन्दोलनकारी होइन भनेर। हजुरले नि बुझ्नु पऱ्यो नि त्यो कुरो। मैले हजुरको बिम्ब पनि बुझेको छु र हजुरलाई सम्मान पनि गर्छु।
बनाउनु सम्मान हो भने
मारी सर हजुर, कोरोना बुल ल्याउनु पर्यो, कोरोना बुल।
गाई।
कोरोना बुलको नसम्झाउनुहोस् पाँडे सर, कोरोना बुलले मलाई ब्याङ्किङमा कम्ती फसायो।
कुन ब्याङ्कमा हो सर?
ए लगभग लगभग 10वटा ब्याङ्कमा।
राम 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 राम, दस दसवटा ब्याङ्क लिएर बस्ने हो त नि।
ब्याङ्क अब ब्याङ्क बढेको छैन, अब बढ्छ भन्ने हिसाबमा खुङ्खार हालियो नि त्यो बेला।
ए तपाईँले चाहिँ अब बढेको देख्नु भएन, त्यो पहिला त्यो कोरोना आउनुभन्दा अगाडि त्यो 130 40 50 60 ब्याङ्क तपाईँको ग्लोबल
म भनेको तपाईँको, मैले भनेको मैले भनेको
अब
त्यतिर
कुन
यस्तो तालले हुन्न हेर्नुहोस् होइन, मान्छे हाँस्न
अझै बढ्ने आश गर्दा त
मैले
बोल्न पनि
कहाँ
नबिल ब्याङ्क 6,900 देखेको, के अरे स्ट्यान्डर्ड चार्टर 7,800 देखेको मान्छे हो म।
छोडिसके। अब यसरी त मान्छे डिप्रेसनमा जाने हो, यसरी त मान्छे सकिन्छ नै होइन, त्यो सक्नु भएन। अब अलि राम्रो कुरा गरौँ।
हजुर हजुर हजुर,
हुन्न, भएन, हुँदैन जस्ता शब्दहरू प्रयोग नगरौँ।
हस् हस् रविता सर,
हुन्छ, राम्रो हुन्छ भन्ने कुरा प्रयोग गरौँ,
मारि मैले भन्छु
ओके,
खुसी हौँ होइन,
सरलाई भने क्या सर, तपाईँले
let's take it as a
लगानी
बढेन भन्नुभयो
positive.
सिकौँ,
नि, त्यो सिभिल ब्याङ्क हेर्नु 130-40 रुपियाँमा पाइरहेको छ, ग्लोबल आर्मी 180-90तिर, कुमारी त झन् को कुरो गर्नुहुन्छ, अस्तिसम्म पनि 130मा थियो।
कुरो ती हो। खालि भएन भनेको छ, रोछ बिहानदेखि बेलुकासम्म अँ हुँ गरेको, नेगेटिभ कुरा गरेको छ। यसरी हुन्न हेर्नुहोस्,
हस्, हजुरको कुरो मानियो ल।
सब कुरो ठिक छ। बजार भोलि नै बढ्छ।
एकदम एकदम हुनु भयो होइन, हामीले गर्नुपर्ने चाहिँ त्यही हो। यहाँ भएको सबै मान्छेले गर्नुपर्ने चाहिँ त्यही हो है। तपाईँले भनेको कुरो गर्नुपर्ने
आज धङ्गालुङ्गुल पारेर लगे, अब 5 अर्बको सम्पत्ति लगे, लुटे, तिलक राईले लुटे।
गर्नुपर्ने चाहिँ त्यही हो।
हेर्नुहोस्,
हेर्नुहोस्, जे हुन्छ राम्रोको लागि हुन्छ अरे।
विरोधीहरू हुन्, ट्याक्स तिर्नुपर्छ भनेर बेचेका, सरकार विरोधी, सरकारलाई समर्थन नगरेका, सरकार विरोधी ठन्टी आजको लागि कारवाही हुन्छ।
अब ट्याक्सै तिर्नुपर्छ भनेर बेच्ने मान्छे त मूर्ख हो नि, कमाएर तिर्ने त हो।
छ महोदय, आजकाको लिस्ट राखेर कारवाही गरिन्छ। यी सरकार विरोधी हुन्, अर्थमन्त्रीले फेलर बनाउन खोजेका होइन,
हजुर।
अर्थमन्त्रीलाई नाकाम नालायक बनाउन खोजेका, रातो देखाएर यो सरकारलाई फेल बनाउन खोजेका पुरातनवादी तत्त्वहरूले आज बेचे। प्रगतिशील आधुनिक जेनजी
म 2-3 मिनट सुन्छु है तपाईँको तर।
पुस्ता, परिवर्तनशील पुस्ता ले सेयर बेच्दैन, कुरो बुझ्नुहोस्।
होइन, सबभन्दा बाटो चाहिँ यो मार्केटमा रमिता सर, सबभन्दा बाटो चाहिँ यो मार्केटमा के रहेछ भन्दाखेरि सेयर नबेच नबेच भनेर आफै बेचेर हिँड्ने मान्छे चाहिँ सबभन्दा बाटो रहेछ भन्ने कुरो मलाई पत्ता लगाउनु 10 वर्ष लाग्यो ल पहिला।
आज डिपार्चर भयो, अब आजदेखि डिपार्चर भयो, भोलिदेखि उठ्छ। 7%को आर्थिक वृद्धि जो गर्नु छ देशमा, सेयर बजारभन्दा बाहेक अरूले केले गर्न सक्छ ल भन्नुहोस् त?
मास्टर अनि तपाईँले एकैचोटि बेच्न थाल्यो भने त
घर जग्गा छैन,
अन्त नि बेच्न त कहाँ भन्ने हो, मात्रै लगाइरहने हो।
व्यापार व्यवसाय छैन,
त्यो पत्ता लगाउन 10 वर्ष लाग्यो नि त मलाई पहिला। आज मैले अहिले होइन, अब त म 20 वर्षभन्दा बढी भइसक्यो मार्केटमा होइन, भन्न खोजेको त्यो 10 वर्ष लाग्यो पत्ता लगाउन।
गर्ने भनेकै सेयरले हो।
त नबेच नबेच भन्ने, टिकाको टिकै गरिरहेछ मान्छे होइन, होल्ड गरेको गरेको छु साला, कम्ती दुःख पाएको छैन होइन, कम्ती दुःख खाइएन।
सर यस्तो हुन्छ क्या सर, तपाईँलाई कुनै स्क्रिप्टमा 20% धेरै होला, कोहीलाई त्यो थोरै थोरै लाग्छ त्यो 20%। कोहीको अब टार्गेट म यहाँ पुगेपछि मात्रै बेच्छु, नत्र म हेर्दिनँ दिनभरि टिएमएस म हेर्दै हेर्दिनँ भनेर हिँड्ने मान्छे पनि कति छन् मरि नखोज्ने।
त्यति बेलाको त मलाई याद छ, दाँत हल्लाएको याद घटना। मैले यो दाँत हल्लाउने मान्छे भन्ने मान्छे पनि भेटियो फेरि होइन, त्यो नेप्सेको उसमा गएको बेला 900। त्यति बेला दुईवटा मान्छे थिए, एउटा उत्तानो प्रसाद भन्ने अहिले दुर्गाफले भएर हिँड्या, त्यो उत्तानो प्रसाद 900मै आउने हो भन्ने,
त्यो टाइममा केही कहाँ भएको।
900मा आउँछ 1100 भन्थ्यो क्यारे उत्तानोले त, अनि अर्काले 900 भन्ने, कहाँ आउँछ 900 भनेर एउटा हात यसो झड्काएको, दुईवटा दाँत फोक हल्ली त गए। त्यस्तो नि भएको थियो बजारमा। मान्छे फ्रस्ट्रेसनको लेभलमा पुगेपछि त अनेक हुन्छ। त्यति बेला नि वाक्क दिक्क प्याक्क भएको हुन् कि मान्छे यसो गरेर
ए भयङ्कर प्याकअप, पुरा प्याकअप भएर मरुन्जेल हुँदा पनि होल्ड is gold भनेर बसेको हो नि म पनि।
दाँत हल्लाउने बेलामा पनि।
यो लगभग 20 वर्ष त भनौँ न, लगभग 20 वर्ष, अहिले 20 वर्षभन्दा बढी भयो भने अब भनौँ न 10 वर्ष त म त्यसरी बसेँ होला ल।
अझ 50 अङ्क बढे भए मलाई लुकेर हेर्ने गराउँथेँ, हेर्नुहोस् युट्युबतिर गएर सुन्ने गराउँथेँ।
त्यो एनएचपिसीको सर त्यो बेला के गल्ती थियो 70 60 80 रुपियाँमा बस्नु।
मलाई त ठन्डा भएको नि हात होइन। आज बजार बढेको भए त सम्धि पनि लौरो लिएर आइपुग्थे। मैले भनेकै हो, सम्धिलाई सम्झाएकै हो, नसम्झिने भनेर।
मारि तपाईँलाई यस्तो चकमा हान्थ्यो बजारले, लास्टै चकमा हान्थ्यो आज।
भोलि बढ्नेको त बाल छैन, भोलि बढ्छ भनेको छु मैले। आज मेरो इज्जत जोगाउन आएन, घट्यो बजार हेर्नुहोस्।
होइन, यो त आज त जबरजस्ती घटाएकै हो मार्केट।
आज त ऐतिहासिक दिन हो त अनि।
किन भन्दाखेरि मार्केट घटाएकै हो, आज मार्केट घटाएकै हो।
ऐतिहासिक दिन।
ठुलाहरूले मार्केट घटाएको कारण छ। मार्केट घटाएको कारण किन छ भन्दाखेरि तपाईँको क्यापिटलिस्टहरूलाई चाहिँ अहिलेको बजेटमा भाउ दिएको छैन।
तपाईँले मात्र यत्रो जेनजी आन्दोलन के भइरहेछ, घटी त रहेछन्, बढेको चाहिँ कहाँ छ?
तपाईँको बजेट
त्यो अस्ति एउटा सानो स्विङ आयो, बढेको चाहिँ कहाँ छ खोइ?
होइन, बढ्ने भन्दा पनि मैले त्यो भन्न खोजेको होइन। अहिलेको घटाउनु चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको यहाँ जानी जानी सङ्केत दिन।
बजारमा नि यो जाने नि अनजान के पनि हुँदैन।
हो नि। नसुने हो।
यो समयमा
मेरो मोबाइलको ग्लिचले खतम बना बेला बेला सुनिँदैन।
अलिअलि सस्तो भएपछि सबै एट्याक गर्छन्, त्यही त हो नि। अब बढाउने त्यसरी नै हो।
ए थाहै नपाइकन बेरिस बजार सकिन्छ अब 1.5 वर्षपछि।
यही तालो हो भने त सक्यो। त्यो के अरे जापान के कहाँ 40 वर्ष बियरिस बजार लागेको होइन, जापान जस्तो ठाउँ है जापान।
अनि पाँडे दाइलाई म्युट हाने यार, बिचरा। कसले म्युट हानिरहेछ यार?
अब त नि नाति बुल चाहिएन, फेरि 500 अङ्कको एउटा स्विङ चाहियो।
बुल होइन, अब गर्मी लाग्यो, अब झुल्किने हो केटा, अब झुल्किने सुत्ने सर्किट।
भाइ बोल्न छु आफूले त अब।
होइन, आज मार्केट बढिया भए मलाई लुकेर हेर्ने गराउँथे कि युट्युबतिर गएर। यस्तो थियो मेरो दिन आयो हेर्नुहोस्।
ऐतिहासिक दिन आज।
आज ऐतिहासिक उपलब्धि मेरो लागि त यो सेतो रात। अब हिजो देशको लागि कालो रात भयो, मेरो लागि सेतो सेतो रात भयो हेर्नुहोस्। मेरो पोर्टफोलियो घटे पनि मलाई चाहिँ
पनि के गल्थ्यो, बजारले सबैलाई त्यस्तो गलाइसकेको छ त्यस्तो। अब हाम्रो यो के अरे बजारका सबै मान्छे गएर यो सबै ठुलोलाई चाहिँ छोड्नु पर्यो भनेर आन्दोलन गर्ने बेला भयो।
सम्माननीय सभामुख महोदय, इपिएस भनेको अर्निङ पर सेयर हो। डिपिएस भने यो के अरे डाइल्युटेड पर सेयर हो।
मैले अझै बुझिनँ सर, भन्नु त एकपल्ट।
डिपिएस भने चाहिँ डाइल्युटेड पर सेयर हो भनेपछि। अनि सिपिएस भनेको चाहिँ सर्किट पर सेयर हो। सिपिएस भने सर्किट पर सेयर हो। एमसिपिएस भनेको चाहिँ मोमेन्टम सर्किट पर सेयर हो, मोमेन्टम आउन थाले पछाडि।
ल्याङे
टिपिएस भने चाहिँ टोपी पर सेयर हो।
ल्याङेहरू सब ल्याङे, ल्याङेहरूले बजार सिधाए, ल्याङेहरू सब ल्याङे।
मैले लक्ष्मी दाई त्यो के अरे घोराइको त कति 35 दिन कि कति दिन रहेछ है दाई?
घोराइपछि घोराइको एक महिनाभित्र उसको आउँछ फेरि।
4 करोड किता छ त्यो सबै आउला त दाइ, आउँछ जस्तो त मलाई त लाग्दैन है त्यो रेटमा।
सम्धि आज बजार बढ्यो भए त तपाईँ पनि लौरो लिएर आउनुहुन्थ्यो है सम्धिलाई लखेट्न। ए यस्तो सम्धिलाई मैले भनेकै हो, सम्धिले मान्दैनन् भन्दै। के हो?
सम्धि तपाईँलाई म अझै पनि भन्छु, 30% पैसा जो गर्नुहोस् होइन। तपाईँ अब अहिले काम गर्नु भने 30 लाख निकाल्नु भने कति कमाउनुहुन्छ भनेदेखि त्यो एउटा कम्पनी 450मा किन्ने कम्पनी छँदैछ हेर्नु। तपाईँलाई त्यो बेला पनि
अब एउटा लक्ष्मी दाजु, गुड इभिनिङ।
350मा तपाईँलाई त्यो एउटा कम्पनी खोजिदिएकै हो हेर्नु, एनजिपिएल अहिले पनि 150 फाइदा पर्छ।
आजकल एउटाले भन्दै थियो यो क्लब हाउसमा नेपाली दाजु आएपछि एउटा नयाँ इन्डिकेटर बन्न थाल्यो भन्ने कुरा गर्न थाल्यो, के हो कुरो?
नेपाली दाइ आएपछि हिँडिहाल्नु पर्ने हो।
ल है रमिताजी, तपाईँसँग 30 लाख हो भने ल 15 लाख स्योर नाफा आउँछ दसैँ अगाडि, स्योर स्योर सर्ट।
ल ल छ, ल स्योर छ ल।
अघिल्लोचोटि त्यो सरकार बन्ने अघिल्लो दिनमा पनि त्यो खोलेको चाहिँ नि ठ्याक्क अघिल्लो दिन आएको थियो अरे। त्यो जुन दिन आएको नि त्यो के
अनि सन्जु बाबा, ए सम्धि, सन्जु बाबाले त जम्मै दोष नेपाली दाइले लाएर हिँडेको नि त आज। नेपाली दाइ 3 दिनसम्म आएर मलाई बोल्न नदिएर।
इन्डिकेटरै बनिरहेको थियो, के हो? नेपाली आउने बित्तिकै इन्डिकेटर हुन्छ भन्न थालिसक्यो, के हो मान्छे?
होइन, भन्न त नहुने हो मिस्टर सर, त्यो हाम्रो तिलहरी बाजेको बिँडो थाम्नु भएको छ जस्तो पो लाग्न थाल्यो मलाई नेपाली सरले।
कुरो के हो सम्धि?
बजार घटेर आफै कालोबाट निलो भएको मान्छेलाई कहाँ त्यसो भन्छ?
कालोबाट निलो।
निलो भइसक्यो अनि कहाँ त्यो।
कालोबाट निलो हो है। बडा।
यो बजारले नि यस्तो गलाएको छ, यस्तो गलाएको छ, हड्डी के गल्छ।
म फ्ल्यासब्याकमा गएँ सम्झी, फेरि म हामी जावलाखेलमा तिनजना भेट भएको, कुखुराको सपेटा खाएको, एक वर्षभित्र 1 करोड गर्ने म सपनाहरू बुनेको सबै सम्झी हुन्छ र सम्झी भनेको ग्यारेन्टी पक्का। म फ्ल्यासब्याकमा गएँ, त्यो जावलाखेलको उतापट्टि त्यो त्यहाँ होटल छ कि छैन के हो मोमो अनि त्यो सिँगै कुखुरो पोलेको के रे सम्झी हामीले खाएको मुखै रसायो।
साथीहरूले हुरुरु इन्डिकेटर भन्न थालिसके, के हो कुरो होइन, मैले त कुरै बुझिनँ, साँच्चै हो कि ख्याल ख्याल गरे हुन्?
पोहोर साल होइन, 1.5 वर्ष अगाडि एउटा साथीले गाडी किन्छु भन्थ्यो बिवाइडी। अनि त्यहाँ 40 लाख रुपियाँ चाहिँ नि एफडी ब्रेक गरेर 40 लाख रुपियाँ निकालेर म बिवाइडी किन्न थालेँ भने, अनि बिवाइडी नकिने हेर, 2 महिना नकिन, मलाई देऊ 40 लाख होइन, म सेयरमा हालेर तिमीलाई अब अर्को बिवाइडी त्यो होइन अर्को दिन्छु होइन। त्यसपछि दुइटैले किनौँला गाडी भनेर भनेको, उसले घर घर श्रीमतीलाई सोध्छु भनेको, श्रीमतीले धत् भनिसकेर ऊ बिवाइडी किनिहाल्यो। मैले त पैसा ल्याइदिएँ, अहिले ऊ पनि मोटरसाइकलमा हिँड्ने रहेछ। अहिले म लिफ्टमा आएर हिँडिरहेको छु कहिलेकाहीँ साथीको। यस्तो पनि हेर्नु, धन्न धन्न किन्दिनँ यार।
कविताजी के छ, अर्थमन्त्रीले भनिसक्नुभयो त, अब गाडी त कौडीको भाउमा चढ्न पाइन्छ इलेक्ट्रिक। अनि उहाँ चाइनामा 10-12 हजार डलर पर्ने गाडी अनि यहाँ 60-70 लाखमा बेच्ने डाम्नाहरूलाई।
घट्या चाहिँ किन हो यो? यो बिचबिचमा एउटा लक्ष्मी दाइले भन्नुहुन्थ्यो नि, पानी साइडमा राखेर जिब्रो भिजाएर ल्याप ल्याप गर्दै गर्ने भनेर, त्यस्तो चाहिँ नबिर्सौँ है त्यो गर्नु चाहिँ।
सन्जु बाबा, सम्माननीय सन्जु बाबा, समय 2 मिनट। ए हुन्छ ल, हस्। यो बजेटमा अन्तिम कर भनेर तोकिनै दियो, कुरै सिद्धिको। त्यो अब ट्याक्सका लफडा झन्झट सबै सिद्धियो, एक नम्बर। दुई नम्बरमा तपाईँको के अरे इन्ट्राडे दिन सर्ट सेलिङ लिएर आउने भन्ने कुरा पुरै त्यसलाई लागू गर्ने भने नीति नियमसहित आउने भयो, दुई नम्बर कुरो। तिन नम्बर कुरो चाहिँ वैदेशिक रोजगारी के अरे लगानी, वैदेशिक लगानी भित्राउने कुरा भयो, त्यो कुरो पोजिटिभ आयो। अर्को कुरो चाहिँ के अरे त्यो अनुसारको नीति नियमहरू बनाउँदै लैजाने कुरा आयो। लघु वित्तको कुरा आयो। लघु वित्तमा साना किसान विकास बैङ्कलाई चाहिँ यो गर्ने भन्ने कुरा आएछ। त्यो कुरा यस्ता कुराहरू आएछन्। अब हामीले मार्केट 3200 देख्छौँ। अब।
यस्तो तालले हुन्छ यार। कोहीले 3200 देख्छ भनेको छ, कोहीले ऐतिहासिक दिन भनेको छ, के भएको?
पुरुष भाइ, ऐतिहासिक चाहिँ ऐतिहासिकै हो, तर ऐतिहासिक भन्नै नमिल्ने हो। बजार घट्दैन भने भए पो ऐतिहासिक त ऐतिहासिक हो त। स्वर्णिम वाग्लेले अहिलेसम्म बजेट भाषण पढेको थिएँ, ऐतिहासिक भएन। इतिहासमा स्वर्णिम वाग्लेले कहिले बजेट भाषण गरेको थिए? त्यही हो ऐतिहासिक।
नयाँ विज्ञ अर्थमन्त्री, अरू देशको अर्थतन्त्र सुधार गरेर आएका, अनि के हो रे? बायोडाटा पठाउनु है त, खोजेर ल्याउनु पऱ्यो। अब अर्थमन्त्रीको सबै बायोडाटा ल्याउनु पऱ्यो, कहाँ कहाँ के के गरे अनि ल्याएर त्यही अनुसार भन्नु पऱ्यो। एकछिन बोल्नु, म खाना खाँदैछु। पछि फेरि बजाउनु न, त्यो त काइदा रहेछ, सुन्न त आनन्द आउने छ त, जे भए पनि। घन्टे भाइ सुन्न त आनन्द आउँछ, बजाउ त एकतालि।
हेलो हेलो हेलो, खोइ कोही पनि बोल्नु भएन दाजु श्रीहरू। लक्ष्मी दाइ एकैछिन बोल्नुहोस् न त।
अनि त्यसलाई चाहिँ अब हामी त अब त्यो स्ल्याबमा पुगौँला नपुगौँला होइन, ठुला लगानीकर्ताहरूलाई चाहिँ अझ बजार कन्फिडेन्स हुन्छ भन्ने हिसाबले पनि हेरिएको छ। यही हो, समग्रमा बजेट राम्रो आएको छ सबैलाई। अब सेयर बजारको लागि त अझ अघिल्लो अघिल्लो बजेटहरू भन्दा ऐतिहासिक भन्न चाहेँ मैले। ल, सेयर बजारको लागि ऐतिहासिक बजेट आएको छ। कार्यान्वयन इम्प्लिमेन्टको पक्ष।
अनि कुनै अर्थमन्त्रीले आएर बजेट भाषणमा उभिएर, रोस्टममा उभिएर सेयर बजारको सिजिटीलाई अन्तिम कर घोषणा गरेको छु भनेर बोलेको थिएँ।
ल्याइदिँदैछु है।
ल कसलाई के चाहियो हामी ल्याइदिन्छौँ। ल पानी चाहियो? ऐतिहासिक कुरा बोलेका हुन्, त्यो कुरोलाई हामीले ऐतिहासिक
आमाहरू दाल हाल्ने अलिकति।
जोड दिएको हो हामीले होइन।
अनि हाम्रो परिवर्तन दाई पनि बोल्नु हुँदैन, खै किन हो दाई?
आफ्नै लामखुट्टे जस्ता भुनभुनाउँदै आयो क्या भने मच्छर त एउटा ल्याएर त मच्छरदानी के ल्याएर चाहिँ झुल्लाउँदा पनि भएन यार। यिनीहरूलाई चाहिँ यो मच्छर हान्ने त्यो हुन्छ एउटा ब्याट, मच्छर ब्याट। यो बुझ्नु सुन्नु केही छैन, दुई पैसा केही ज्ञान छैन, आहा प्यार प्यार विरोध गरे भने विरोध गरे हो कि यो कुरो गरे हो?
नताप्नुहोस् है।
केही छ त्यस्तो विवेक दाइ, माल मिलाउनु पर्ने भने ट्याक्क भन्नुहोस् है।
त्यो 3200 भन्ने चाहिँ सुनौँ न हो सन्जु बाबाको, त्यो पो आनन्दको रह त।
के लक्ष्मी दाइले के भन्नुभएको? म त यता बिजी थिएँ।
त्यो सन्जु बाबाको 3200 भन्ने चाहिँ सुनौँ न।
सन्जु बाबा समय 2 मिनट। ए हुन्छ ल, यो बजेटमा अन्तिम कर भनेर तोकि नै दियो, पुरै सिद्धिको। त्यो अब ट्याक्सका लफडा झन्झट सबै सिद्धियो, एक नम्बर। दुई नम्बरमा तपाईँको के अरे इन्टरडे चाहिँ सर्ट सेलिङ लिएर आउने भन्ने कुरा पुरै त्यसलाई लागू गर्ने भने नीति नियमसहित आउने भयो, दुई नम्बर कुरो। तिन नम्बर कुरो चाहिँ वैदेशिक रोजगारी के अरे लगानी, वैदेशिक लगानी भित्राउने कुरा भयो, त्यो कुरो पोजिटिभ आयो। अर्को कुरो चाहिँ के अरे त्यो अनुसारको नीति नियमहरू बनाउँदै लैजाने कुरा आयो। लघु वित्तको कुरा आयो। लघु वित्तमा साना किसान विकास बैङ्कलाई चाहिँ यो गर्ने भन्ने कुरा आएछ। त्यो कुरा यस्ता कुराहरू आएछन्। अब हामीले मार्केट 3200।
ए ल विवेक दाइ, त्यो भए दाइले रेकर्ड गर्नु न। दाइको त तपाईँको पुरै त्यहाँ चट्ट मिलाएर राख्नु भएको छ तपाईँले। रेकर्ड भयो भने ठिक छ, नभए एकलट फेरि साइलेन्ट मोडमा सुनाइदिन सकिन्छ।
कुरोकानी के हो? पैसा भएका मान्छे कोही छैनन्, सबै एकजना उद्धव सर हुनुहुन्छ अब सेयर किन्न बाँकी मान्छे अरू कोही छैन सेयर किन्ने मान्छे।
लक्ष्मी सर।
हजुर हजुर सर।
अनि के हुँदैछ, के हुँदैछ?
केही छैन, मान्छेहरू सबै लम्पसार परेका छन्। अब नाफा तुरुन्तै नाफाको माहौल अवस्था छैन,
हजुर हजुर।
ट्रेड गरेका गरेछन्। अब लोमा नेप्से 1800 2000तिर किनेका कयौँ कम्पनी कसैका नाफा होलान्, कसैका घाटा होलान्, यस्तै छ।
उहुँ,
अब मान्छेले अब ठुलो आशा राखेका थिए होलान् होइन, बजेट भाषण आयो, राम्रो नीति नियम आउँछ, झ्याप्प बेचौँला बढे बेलामा भनेर बसेका थिए होलान्, बजार घटिदियो, बेच्नेले बेचे, बस्ने बसेका छन्, किन्ने किनेका छन्।
हजुर।
कोही अझै पैसा हुने हातमा पैसा भए मुठ्याएर कति तल आउँछ अनि किनौँला भनेर बसेका छन्। यस्तै छ अवस्था।
अब हामीले किन्दा चाहिँ कुन किन्ने त लौ नि त, तपाईँले सल्लाह सुझाव दिनु पर्यो।
अब किन्ने भनेको त अब कति कति दिनु सधैँभरि भनिरहेको छ एउटा कुरो।
होइन, म अब साथीहरूलाई पनि सहज हुन्छ नि त अलि। अब यसो किन्ने, अब त घटिया बेला, अब त तात्तिने बेला हो होइन।
हरियो भयो बेला बेच्ने, रातो भयो बेला किन्ने होइन र सर?
अब बजार घट्दा पनि घट्दै घट्दैन भन्ने कुरो।
अँ। ल अब हजुरले चाहिँ भन्नु त ल, अब कुन सेक्टरपट्टि लाग्दा हुन्छ? अब के, अब हाम्रो अब हाइड्रो नै हो कि ब्याङ्क नै हो कि माइक्रो फाइनेन्सतिर हो कि नन लाइफतिर हो कि के हो? अब यसो अब तपाईँको एनालाइसिस कस्तो हो? साथीहरूलाई पनि सहज हुन्छ।
मसँग पैसा हो भने चाहिँ म अब लाइफ इन्सुरेन्समा पैसा हालिदिन्छु।
Life, non life, life.
Life.
Okay, good.
अब त 450 मुनि 435-40 बटम हो एसियन लाइफको भनेर हेरेको, त्यो आउँदै आएन। आज बजार घट्दाखेरि पनि हरियो भएको रहेछ, हेर्नुहोस्।
अँ।
एएलआइसिएल बजार गुटुटुङ तलतिर,
अँ।
स्टक चाहिँ न तलतिर। के हो चार्टमा देखाउँदैन त। एएलआइसिएल एसियन लाइफ के हो? चार्ट चले छैन, चलो चलो के हो?
सरको सरको त्यो ल्यापटप चाहिँ रेडी पोजिसनमा हुने हो?
एएल 55। ल हेर्नु, आज बजार घटे पनि 1 रुपियाँ 80 पैसा बढेको रहेछ हेर्नु।
अँ, अँ,
यसको लास्टै बटम भनेको यही 45 40 45 देखिया छ।
उहुँ,
यो कार्तिकमा नेप्से 2500 मुनि आउँदाको भाउ भनेको यसको 435 हो, 435-40 है।
हजुर। उहुँ,
अब यो लगभग लगभग अब ग्यारेन्टी गर्न चाहिँ सकिएन हेर्नुहोस् है।
उहुँ। अब
यो भाउ चाहिँ अब
ग्यारेन्टीको त केही कुरा नि गर्न सकिँदैन है, तैपनि हुन्छ नि।
यो चाहिँ वाच लिस्ट हो, मेरो वाच लिस्टको कम्पनी एउटा यो पनि हो।
एकदम राम्रो हजुर।
यो 450 मुनि पाइयो भनेदेखि टुच्चा टुच्चा हान्नुपर्छ कि भनेर
उहुँ,
बसिरहेको छु। अब यसलाई अनएडजस्टेड हेर्नुपर्ने भयो, पख्नु है त। अनएडजस्टेड हेर्दाखेरि चाहिँ एकदमै बटम 40 रहेछ हेर्नु। अब यहाँबाट अब एकदमै बटम खोज्दा पनि यसको तल आएको भनेको 35देखि 40 होइन, 35-40 भनेको एकदमै तल।
हजुर हजुर। उहुँ, उहुँ।
अब रिस्क चाहिँ 15 रुपियाँ देखियो।
बटम खोज्दाखेरि चुडिएला फेरि।
फेरि।
पाउने भयो लुकी लुकी।
Which script?
आज भन्नु न भन्नु, खोइ त खोइ खोइ।
खोइ भन्नु न, साँच्ची नै भने।
अब म तपाईँहरूले मलाई बिल्ला गर्नुभयो, मैले यस्तो राम्रो हिसाबले कम्पनीको प्राइस रेन्जहरू हेरेर तोकेर बटम छानेर होइन।
होइन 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 सर, त्यस्तो सुन्नु।
अब म तपाईँ हाँस्नुभयो,
होइन उहाँ,
अब मेरो मन मरो
यहाँ सुन्नु न, यहाँ सुन्नु, उहाँ त तपाईँलाई चाहिँ उहाँ एकजना लुकी लुकी सर।
मरो। तपाईँ बिल्ला क्वेसन सोध्ने, म स्टक खोजी खोजी दुःख गरेर दिने। अब मेरो मन मरो, आजलाई मन मरो, अब फर्किँदैन।
तपाईँ लक्ष्मी लक्ष्मी सर, तपाईँ त्यसो नभन्नु। उहाँले चाहिँ तपाईँलाई चाहिँ अब चुडिएर भन्नुभयो भएर चाहिँ उहाँ हाँसे हो। त्यसो नभन्नु के।
त्यो चुडिने होइन, मेरो मन चुडियो। अब आजलाई चुडियो, अब आजलाई यो फर्किँदैन।
त्यसो नभन्नु न। मेरो भगवान्, मेरो मुटु, मेरो कलेजो, मेरो आन्द्रा भुँडी, त्यसो नभन्नु न।
आज त मेरो पनि मन चुडिएको छ।
किन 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 सर, किन?
आज मन मेरो किन यस्तो चुडिएको छ कि मन मेरो आज।
माथि लक्ष्मी धेरै
उहुँ।
ल्याउने माथि कसलाई?
के भयो?
मार्केटले धोका दियो होइन त सन्जु बाबा?
मैले चाहिँ भयो साउनको के अरे साउन भन्न आएछ, जेठको आज भोलि मार्केट बढ्ला, जेठ लास्टमा सब मैले चाहिँ सब अर्कालाई चाहिँ टोपी भिराइदिउँला, अनि टोपी भिराएर ब्याज निकालौँला, ब्याज निकालेर सर्लक्क असारको ब्याज तिरौँला भन्ठानेको मेरो सपना मेरो पुरै चाहिँ भताभुङ्ग भयो।
अँ,
मेरो मन साह्रै चुडिएको छ।
त्यसो त्यसो नभन्नु सर, त्यसो नभन्नु। आउँछ आउँछ, दिन आउँछ, दिन आउँछ, पिर नगर्नु सर।
ए सन्जु बाबा, अनि तपाईँलाई आज बजार बढ्दाखेरि नाफा चाहिँ कुन चाहिँ स्टकमा रहेछ, कुन चाहिँमा नाफा फाल्ने?
दुईटामा छ, दुईटामा छ मेरो नाफा।
ल भन्नु त कुन चाहिँमा हो, भन्नु न।
Insurance, insurance.
Non life, non लाइफबाट है। नहेर्नु है, हाम्रो उहाँलाई नहेर्ने, नन लाइफ बढ्यो है, नन लाइफ बढ्यो।
ए हजुर। तपाईँको खातामा आउनै भएको छैन त अनि आज कसरी बेच्नुहुन्छ?
आज किने होइन पाडेमा मैले किनेको धेरै भइसक्यो। तर मेरो सपना जस्तै मेरा साथीहरूका पनि सपना थिए होलान्।
ठिक छ, ठिक छ। कुरा त पाइयो, कुरा मिस्टेक हुन पाइयो सन्जु दाइ।
यो जेठको 18 गतेदेखि मार्केट हल्ट हान्छ, अनि त्यस पछाडि मार्केट माथि माथि जान्छ, जेठको लास्टमा म प्याट्ट पारेर फालौँला अनि मजाले नाफा
अँ।
मैले
खाउँला, अरूलाई टोपी भिराइदिउँला भन्ने थियो।
मलाई भदौ
सपना नै सपना चकनाचुर भयो पाडेबा।
तपाईँको नन लाइफ इन्सुरेन्स अब थुपार्ने बेला चाहिँ पुरै भएको, अब पैसा जति अरू सेक्टरमा छ मेरो, अब त्यता चाहिँ गइएन अब।
नन लाइफ अब मैले त सुरु गरेको छु के अरे किन्नलाई आजबाट।
नन लाइफ भोलि पनि बढ्यो भने, नन लाइफ भोलि पनि बढ्यो भने चाहिँ मैले अब सेक्टरै चेन्ज गरिदिन्छु।
अहिले नि दाइ। किन यार सर्भिसै राम्रो रहेछ तपाईँहरूको यार।
भोलि पनि नन लाइफ बढ्यो भने मैले अरू सेक्टर बेचेर, खोलेर बेचेर नन लाइफमा लगेर हालिदिन्छु पैसा।
आज खाना खानु पर्दैन भनेको। यहाँ।
जम्प हान्ने।
हँ? आउला आउला खाजा आएको थिएँ। अलिक फास्टै गर्नुहुन्छ काम त। जे होस्।
माई खाना खाएको कुरो, भात खाएको कुरो पब्लिकमा भन्ने होइन क्या, त्यो भनेको प्राइभेटमा खाने कुरो हजुर। माई सन्जु दाजु, अनि के भनेपछि तपाईँ नन लाइफतिर कि लाइफतिर हो एकुमुलेसन कता?
नन लाइफ हाम्रो सन्जु सर र मेरो नन लाइफ है, आजबाट सुरु भएको छ हाम्रो।
मेरो लाइफ नन लाइफ दुवै हो। अब म सेक्टर चेन्ज गर्ने मेरो सम्भावना बढी छ।
तपाईँले हाइड्रोलाई इन्क्लुड गरेर छोडिदिनु भयो।
हो नि। दुई दिन मार्केट घट्यो भने सन्जु बाबाको लाइफ साइफ सकिगयो नि, के का लाइफ हुन् भने अब नन लाइफतिर जानुपर्छ।
मलाई अरूभन्दा नि रमिता सर, मेरो सपना तुइयो क्या। सब जेठको अन्तिममा चाहिँ मैले चट्ट सेयर बेचौँला, टोपी लगाइदिउँला अरूलाई हाइड्रो पावरबाट अनि अरू अरूबाट भन्ठानेको मेरो सपना तुइयो।
दाइ,
अनि मलाई ब्याज आउँछ टन्न, ब्याज तिर्ने पैसा म ब्याज तिर्छु भनेको त भएन।
हाइड्रोमा टोपी तपाईँ चाट दाइ, हाइड्रोमा कसरी जब कि हाइड्रो सेक्टरै डाउन ट्रेन छ क्या, डाउन ट्रेन। अब बिस्तारै बिस्तारै अब तपाईँको थिग्रिँदैछ, डाउन ट्रेन छ त तपाईँले टोपी कसरी लाउनुहुन्छ र?
होइन, डाउन ट्रेन्ड भए पनि त यसो अलि अलि चलेका हाइटहरू छ नि त सर, त्यतातिर हुनुहुन्थ्यो कि उहाँ।
पाँडेबाको हाइड्रो कति घटाएछ आज?
2-4 रुपियाँ 8-10 रुपियाँ तलमाथि भइहाल्छ नि सर, भइहाल्छ, टेन्सन छ र।
तपाईँलाई त जिस्काउँदिनँ है म, तपाईँको 4 रुपियाँ घटेछ बिचरा भन्छु तपाईँलाई चाहिँ। तर यहाँ मसँग न्यु खोज्नेहरूलाई चाहिँ 4 रुपियाँ घट्यो भने खुचिङ खुचिङ परेछ भन्छु म।
हिजो तपाईँले अब दाइ तपाईँको के भन्छ अरे मान्छेलाई फसाइहाल्नु भयो के अरे यी?
सन्जु बाबा समय 2 मिनट। ए हुन्छ ल, यो बजेटमा अन्तिम कर भनेर तोकि नै दियो, पुरै सिद्धियो।
अँ।
त्यो अब ट्याक्स झन्झट सबै सिद्धियो, एक नम्बर। दुई नम्बरमा तपाईँको के अरे इन्टरडे दिन सर्ट सेलिङ लिएर आउने भन्ने कुरा पुरै त्यसलाई लागू गर्ने भने नीति नियमसहित आउने भयो, दुई नम्बर कुरो। तिन नम्बर कुरो चाहिँ वैदेशिक रोजगारी के अरे लगानी, वैदेशिक लगानी भित्राउने कुरा भयो, त्यो कुरो पोजिटिभ आयो। अर्को कुरो चाहिँ के अरे त्यो अनुसारको नीति नियमहरू बनाउँदै लैजाने कुरा आयो। लघु वित्तको कुरा आयो। लघु वित्तमा साना किसान विकास बैङ्कलाई चाहिँ यो गर्ने भन्ने कुरा आएछ। त्यो कुरा यस्ता कुराहरू आएछन्। अब हामीले मार्केट बत्तिसकेको
ल।
हो है, यो चाहिँ हो मार्केट, यो चाहिँ हो, यो सत्य कुरा हो।
अब अब
यो कसले भने हो, त्यो भन्ने मान्छेलाई मुरी मुरी धन्यवाद। चाहिँ हो क्या, जता जता माल उतै उतै चाहिँ सन्जु बाबाले छिर्न जानिसके।
मार्केटमा जता माहौल हुँदैन त्यो बेला छोडिदिइसके। यो कसले भनेको एकदम सही कुरा भने यार भन्न पनि। मलाई त ब्याजको जुहो गर्नु थियो, भोलि जो गरिहाल्छु, मलाई त केही टेन्सन छैन। अब ब्याजको जुहो नगर्न सक्नेहरूको चाहिँ हालत के होला? पानी पानी भन्नुपर्ने दिन आयो।
ए, बचाऊ बचाऊ भन्ने।
माऱ्यो अब ब्याज तिर्न नसक्ने भए किन राख्नु पर्यो त? सेयर फालिदिने हो नि एमकेटीमा।
भन्न मेरो पछाडि चाहिँ त्यो पछाडिपट्टि दुईटा बुद्धि हुन्छ भन्थे होइन, त्यो दुईटा बुद्धि मेरो नभइदिए भए त मेरो त बिजोगै हुन्थ्यो त।
अँ, के भयो सर?
यहाँ पछाडिपट्टि पनि बुद्धि हुन्छ अरे क्या, गोर्खालीको पछाडिपट्टि पनि। अनि त्यो बुद्धि खेलाउन चाहिँ जान्यो भने ठिक हुन्छ अरे, खेलाउन जानेन भने चाहिँ प्रफिट भाइ हुन्छ अरे क्या।
उहुँ।
ल ठिक छ, ल ठिक छ सन्जु दाई, यही मौकामा एउटा गीत गाइदिनुहोस् न त।
देउरालीमा बतास चल्यो, 40 भन्दा मुन्तिर छैन, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
ए,
पक्कै पनि एकदमै राम्रो गीत हामीलाई सन्जु दाईले सुनाएर जानुभएको छ।
यो त मेरो स्वर जस्तो लाग्यो है, मेरो स्वर जस्तो लाग्यो, यो त मैले गाएको हो कि जस्तो लाग्यो।
तपाईँकै हो सन्जु बाबा, बतास चल्यो त देउरालीमा।
आज कोही भेटाएनछन् जनताहरूले, आज म भेटाएछन् होइन त।
ए,
ए हाँस, यो हाँस यार, रुनु पर्दैन क्या। त्यो आजको सपना तुइयो भन्दैमा हुन्छ र भोलिदेखि फेरि मार्केट फर्क्यो भने के गर्ने?
एकदम।
भोलि मार्केट हरियो भयो भने के गर्ने ल भन्नुहोस् त? टेन्सन लिनुहुन्न क्या सेयर बजारमा। एकदम तपाईँहरूलाई मैले एकदम जिस्ट कुरा भन्छु, सेयर मार्केटमा जसले टेन्सन लिएर बिताउँछ त्यो मान्छे डिप्रेसनमा, एन्जाइटीमा, अनि उस्तै पऱ्यो भने पागल जस्तो हुने, त्यस्तो त्यस्तो हुने त्यो सम्भावना हुन्छ। टेन्सन लिनु हुँदैन सेयर मार्केटमा। सेयर मार्केटमा टेन्सन लियो भने खत्तम हुन्छ है।
एकदम सही।
त्यसकारण भोलि हरियो भने के गर्ने मार्केट हो कि होइन पाँडे बा भन्नुहोस् त?
हुन्छ हुन्छ, 100% हरियो हुन्छ भोलि।
त्यही त भने
मैले पक्कै पक्कै पनि बजारमा यो दिनदिनै घट्दै दिनदिनै बढ्दै त्यो उग्र हुने कामै छैन। बजार कतिखेर चिप्लिन्छ थाहा नै छैन।
त्यही त, अब सन्जु दाई त आजकल एकदमै गीतको पारखी हुनुभएको छ। अब गीत पनि सुनाइहाल्नु भयो, एउटा कविता पनि सुनाइदिनुहोस् न त।
म सुरु गरेँ है त फेरि।
हस् हस्।
बाबाले सोध्लिन् नि खै हान्जो भन्लान्, बाबाले सोध्लान् नि खै हान्जो भन्लान्, क्यान्डल बनाउँदैछ भन्दिए, क्यान्डल बनाउँदैछ भन्दिए। आमाले सोध्लिन् नि खै हान्जो भन्लिन्, आमाले सोध्लिन् नि खै ह्यान्डल भन्ने, बाउले भने बाप क्यान भन्या क्यान्डल बनाउँदैछ भन्दिए।
वा, एकदमै राम्रो सन्जु दाई, एकदमै खुसी लाग्यो। यसरी नै भोलिका दिनमा हामीलाई गीत कविता मुक्तकहरू सुनाउँदै जानुहोला तपाईँले। धन्यवाद।
ए।
विवेक भाइ छैन त्यो भए बजार ल प्रोफिटले बजाए पनि हुन्छ। त्यो छ नि अर्को मेरो कविता, बजार बजार भन्दा भन्दै म त रोगी रोगी भएँ, छ कि छैन? हेर्दा हेर्दै म त जोगी भएँ। वाह वाह वाह, त्यो कता गयो क्या? खै त प्रफिटको आज सालीको बढेको अलिअलि खुसी खुसी भएको छ।
अँ,
मैले सन्जु दाइतिर जाउँ हो, यो यस्तै हावा गफ गरेर नबसौँ क्या, कामै छैन यस्तै अगडम बगडम गरेर। ल भोलि के गर्ने? ल भोलि के गर्ने? कुन हान्ने?
किन्नी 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 किन्नी।
भोलि केही नगर्ने, उत्तानो परेर हेरेर बस्ने। पैसा छ भने नन लाइफ भोलि पनि घट्न मानेन, नन लाइफ घट्न मात्रै मानेन भने किन्ने, लाइफ किन्ने, चुप लागेर उत्तानो परेर बस्ने, त्यही हो।
अँ,
आफूसँग त पैसा पनि सिद्धिसक्यो, अब त कहाँबाट लिएर आउनु?
बङ्क कहाँ छ नि सर, बङ्क कहाँ, किन टेन्सन लिनुहुन्छ, बङ्कमा छ नि त।
कहाँ अलिकति पैसा बाँकी छ, त्यो त ब्याज तिर्नुपर्छ। यो ब्याज तिर्नलाई पैसा राखेन भने उत्ताना टाङ परिन्छ कि कसो?
अहिले अहिले तत्काल तत्काल त त्यस्तो तल त प्यानिक हुनुपर्ने त छैन हौ सर, किन त्यस्तो अत्तालियो तपाईँ?
होइन, अब जो त हेर्नु सेयर मार्केट हो भन्न सकिँदैन, जो त गरेर बस्नुपर्छ।
अँ, अँ,
तर पनि अब मार्केट बढ्यो भने त छँदैछ नि, मार्केट बढ्यो भने पनि नबेच्ने, म त नबेच्ने। मार्केट बढ्यो भने पनि नबेच्ने क्या, बेच्नै परेन, आनन्दै भयो।
अँ, त्यही नै हो।
जो गरेको पैसा ब्याज तिर्नुपर्छ।
अब अलिकति अलिकति अहिले अहिले तत्काल समस्या भने त्यही बिबिसी र एनटिसीको कारण कुराले गर्दा नै रह्यो, नत्र अरू त त्यस्तो केही पनि छैन। अब त्यो दुई दुई एक दुई रुपियाँको कुरा, अब त्यो ट्याक्स तिर्नुपर्ने कुराहरूमा नर्मल भइहाल्यो।
अब कति घट्दो रहेछ हेरौँ न, बिबिसी र एनटिसी कति घट्दो रहेछ हेरौँ। त्यो जहाँसम्म लाग्छ भोलिबाट सम्हालिन्छ बिबिसी र एनटिसी।
उहुँ। अब पुस मसान्तसम्म भनेको छ, अझै पनि टाइम छ नि त। अब।
होइन, बिबिसीको क्यान्डल तपाईँको कहाँ छ भन्दाखेरि नि यसको यो बिबिसीको मलाई याद आयो, यो याद आएको कुरा भन्छु है।
अँ, अँ,
बिबिसी अस्ति नै बेरिसमा, अस्ति नै क्या 4 वर्ष अगाडि, 3 वर्ष साढे तिन वर्ष अगाडि यो 3200 थियो है।
हजुर हजुर।
यो 3200बाट तपाईँको 45 4600 पुगेको हो।
अँ, अँ,
45 4600 यो लामो समय खेलेको हो। 45 4600 बिबिसी होइन।
अँ,
अनि त्यहाँबाट यिनीहरूले चाहिँ त्यो 45 4600बाट चाहिँ एक्कासी चाहिँ 58 नम्बरले हुत्ताएर 6000 पुऱ्याएको हो बिबिसीलाई।
अँ,
त्यो भएको भएर अहिले बिबिसी कतिमा छ भन्नुहोस् त?
एकदमै। बिबिसी खै।
बिबिसी 4500 4600 चाहिँ आउँछ है। बिबिसी 45,
त्यति त हो, त्यति त आउँछ होला, त्यति नै आउँछ जस्तो लाग्छ मलाई नि।
अँ बिबिसी 45 4600 आउँछ, त्योबाट मुनि चाहिँ जाँदैन बिबिसी। बिबिसी त्योभन्दा मुनि जाँदैन। अब एनटिसीको कुरा रह्यो, एनटिसी अब धेरै आयो भने 800 रुपियाँ आउने हो, 800 भन्दा तल आउँदैन। 810 15मा भन्दा तल आउने सम्भावना एनटिसीमा छैन।
आउँछ होला सर, आउँछ होला सन्जु सर।
अब आरबिसिएल 15,000 हो, 15,000 भन्दा मुनि आउँदैन आरबिसिएल। धेरै आयो भने 14,500 हो। अब आज घटेका यिनीहरू नै हुन्। यी चाहिँ भोलिसम्म थामियो भने मार्केट फर्किहाल्छ नि, किन टेन्सन लिनु, टेन्सन लिनु हुन्न क्या।
त्यो त हो।
भोलिसम्म थामियो भने त भइगयो नि। पैसा चाहिँ अलि आएन क्या बजारमा। बजारमा आजसम्म जम्मै 5.5 अरब आयो, भोलि चाहिँ 6-7 अरब आयो भने त बजार फर्किगयो नि, कुरै छैन नि।
उहुँ।
त्यहाँ टेन्सन लिएर काम।
यस्तो यस्तो बेच्नेले बेच्ने नबेचे किन्नेले कहाँबाट किन्ने होइन, तर कारोबार त बराबर नै भएको छ नि। बेच्नेले बेचेका छन्, किन्नेले किनेका छन्। अब त्यो यस्तो कोही निस्केर हिँडेको छ।
हेर्नु, अब कहाँबाट भोल्युम आउँछ त्यो चाहिँ मलाई थाहा भएन। अब केही समय चाहिँ भोल्युम ड्राई नै हो दाजु।
यसरी यसरी यस्तो के भोल्युम त अब ब्रोकरले उधारो सुधारो दिए होला, के के गरे त्यो दुनियाँभरको के के गरेर पहिला केसमा होला होइन। तर अहिले बजारमा त खास भोल्युम भने त्यही यति नै त होला नि खास त। अब ब्रोकरले उधारो दियो भने म नि किनिदिन्छु नि, के भएर बाहिर बसेर टुइका टुई किनिदिनु त हो। अब अनि त्यसपछि त्यही त्यही लैजा भने अब के भन्छ अरे, कसैले भैँसी किनेर ल्यायो भने पैसा तिर्न नसके भैँसी लैजा भन्छ नि, त्यस्तै गरी त सेयरै दिन्थ्यो उसलाई। त्यसो गर्ने भए त भोलुममा पनि त हो नि सर खास त।
ल अब तपाईँहरू गफ गर्दै गर्नुहोस्। यो मेरो सानो सानो एउटा छोरो छ, त्यसले होमवर्क गर्न मानेन, त्यसलाई म होमवर्क गराउँछु
ए हस् हस् सर, ल हस्।
है।
हस्।
बच्चालाई होमवर्क गराउनु पर्दा कसरी भन्नुपर्छ थाहा छ? बाबु कुन्टो कपीबाट निकाल, कपी निकाल न, होमवर्क गर्नुपर्छ क्या, भोलि पनि स्विमिङ खेल्न पाइन्छ स्कुलमा, आज स्विमिङ खेलाए जस्तै होमवर्क गरेन भने फेरि म्यामले निकालिदिन्छ। ल होमवर्क गर्ने है, अब होमवर्क गर्ने है। कहाँ छ? ओहो कति ज्ञानी नि, ओहो ल हेर, ल हेर है, छोरोले होमवर्क गर्न लागिसक्यो, अब पेन्सिल पनि निकाल्यो।
त्यसरी फकाउनुपर्छ, देख्नुभयो के गर्नु।
गाह्रो छ सर, गाह्रो छ। त तपाईँ हाम्रो पालामा भए बुवाले एक चड्कन लाएर त।
कहाँ हाम्रो पालामा भए भए त बाले होमवर्क गरेर यसो नजिक आए पछाडि होमवर्क गरेको छैनस् तँलाई भनेर पड्याङ गाला फुट्ने गरी हिर्काउँथे। गाला फुट्ने गरी हिर्काउने डरले पहिले नै होमवर्क गरेर बसिन्थ्यो।
ए।